नमस्कार, फेरि पनि तपाईलाई मेरो च्यानलमा स्वागत छ। म तपाईको साथी जीवन लिम्बू। आज म तपाईलाई यो बगरकोटको सेकुवा कर्नरतिर लाँदैछु। यहाँ यो राति भएपछि यो अस्तव्यस्त हुने हाम्रो सेकुवा कर्नर हो यो। तपाईहरुलाई म यो सेकुवा कर्नरतिर लाँदैछु। अहिले जति आर्थिक मन्दी भए तापनि यो बगरकोटमा चाहिँ चहलपहल बढेकै हुन्छ। यहाँ ठुल्ठुलो सेकुवा कर्नल छ, तर यहाँको तपाईहरुले बाटो हेर्नुहुन्छ भने एकदम बेहालत छ। यहाँको यो एउटा बिजनेस एरिया अथवा बिजनेस एरिया भएको हुनाले पनि बाटो चाहिँ बन्नुपर्ने हो। हेर्नुहोस्, बाटोको हालत साह्रै नराम्रो छ। यस्तो छ बाटोको हालत। हेर्नुहोस् बाटोको हालत। यो बाटो बन्नुपर्ने हो खास चाहिँ। र यहाँ सेकुवा कर्नल, ठुल्ठुलो सेकुवा कर्नलहरू छ। यसरी हेर्नुहोस्, यो सेकुवा कर्नलमा अब कतिपय बाटो बिग्रेछ। यहाँ टाढा टाढाबाट मान्छेहरू आउँछन्, धरानबाट, यता धरान बाहिरबाट भए पनि यसो यहाँको सेकुवा खान लागि, यताको हावा खान लागि यो एउटा प्रसिद्ध एउटा सेकुवा पाउने ठाउँ हो। यहाँ जस्तै अब खास चाहिँ खाने चाहिँ यो सेकुवा नै हो यता, तर एउटा बार जस्तो छ होइन, तर बार चाहिँ होइन। हेर्नुहोस् है, यसो झिलिमिली छ होइन, झिलिमिली छ, बार जस्तो छ। अब यहाँ विभिन्न थरीको सेकुवा कर्नरहरू छ नि यतातिर यतातिर। तर यताको मेन भनेको चाहिँ अब तपाईँहरूलाई मैले यसको भनेको चाहिँ यति राम्रो यो हुँदाहुँदै होइन, यति राम्रो बारहरू हुँदाहुँदै, बार भन्नाले यति सेकुवा राम्रो कर्नर हुँदाहुँदै पनि यहाँको बाटोहरू चाहिँ एकदम घिनास्टिक, एकदम जीर्ण होइन। एउटा धरानको सबैभन्दा अस्तव्यस्त अथवा राति चाहिँ धेरै यसमा बिजनेस हुने ठाउँ हाम्रो सेकुवाको यो बगरकोट पुच्छारमा छ। र यहाँतिर सेकुवा कर्नल भए पनि होटल जस्तो थुप्रै छ। तपाईँले एक साइडमा देखाएँ मैले। र यो यता यी यस्तो छ यो होइन। यसमा राम्रो राम्रो सेकुवा गर्ने ठाउँ, हेर्ने ठाउँ, बसेर खाने ठाउँ यहाँ देखिन्छ। र गर्दै जाँदाखेरि सबैभन्दा यताको बाटो हो है, बाटो कति अफरोड छ तपाईँले देख्नुहुन्छ बाटो। यो हेर्नुहोस्, यो बाटो चाहिँ कहिले बनिएन। यो चाहिँ बाटो चाहिँ अब यताको बिजनेस गर्ने मान्छे र नगरपालिकाको ध्यान जाओस्, यो बाटोहरू चाहिँ राम्रो भएन। यसरी यो बाटो चाहिँ बनिनु पर्ने हुन्छ। तपाईँलाई किन भन्दा मैले देखाएको भन्दा दिउँसो देखाउँदा अलिकति गाह्रो हुन्छ होइन। अब दिउँसो जति यहाँ मान्छे हिँड्छन् त्यति राति मान्छे, दिउँसो जति मान्छे हिँड्दैनन् उति राति यहाँ मान्छेको चलपल हुन्छ। अघि तपाईँलाई भनेको बिजनेस एरियामा यो हाम्रो बगरकोटको यो धरानमा अलिक धेरै चल्ने भनेको यो बिजनेस, यो हाम्रो बगरकोट छ, यो तल्लो यो हाम्रो सेकुवा कर्नलतिर। अब यसमा चाहिँ के छ भन्दाखेरि एकदम राम्रो राम्रो ठाउँहरू, पार्किङ एरिया छ। यो देखिहाल्नुभयो, यसरी सेकुवा कर्नल खोलेछ मान्छेहरूले। यसमा यो हाम्रो दोकान होला, होलसेल पसल। र यताबाट जाँदा जाँदा हामी पुलमा निक्लिन सक्छौँ। र हामी देखिहाल्नुभयो यता यो न्यू बगरकोट लोकदोहोरी साँझ, यता लोकदोहोरी साँझ पनि छ, यता लोकदोहोरी साँझ पनि छ। तर चाहिँ अब त्यो बगरको हाम्रो त्यो बाटो चाहिँ राम्रो अलिक भएन। यो पुलमा चाहिँ हाम्रो हावा खाने मान्छेहरू चलपल धेरै हुन्छ यहाँ। हेर्नुहोस्, देख्नुहुन्छ तपाईँहरू। पल्लोपट्टि लाइट नभएको हुनाले म पल्लोपट्टिबाट देखाएको छु यसले तपाईँहरूलाई। यहाँ चाहिँ हाम्रो चलपल हुन्छ धेरै। यो पनि सेकुवा कर्नल हो। प्रत्येक यहाँ छेउछेउमा लिएर सेकुवा कर्नल छ। यहाँ तल पनि सेकुवा कर्नल छ, यहाँ पनि यस्तो छ। यो सेकुवा कर्नलमा गनिन्छ यो पनि। यहाँ चाहिँ हाम्रो पार्टी, भोज, बर्थडेहरू होइन इत्यादि यहाँ चाहिँ गर्नु पाइन्छ। अब यहाँ चाहिँ अब कुन तरिकाको बिल सिस्टम हुन्छ होइन, यहाँ पनि हाम्रो यस्तो छ। यहाँ यो ठाउँमा पनि यो बिजनेस एरियामा बगरकोटभित्र पनि यस्तोहरू हाम्रो यो होटलहरू खोलेको छ, डोरिज होटल लेखेको छ, हेर्नुहोस् होटलहरू छ। र यो होटलहरूमा चाहिँ बिहेदेखि लिएर बर्थडेसम्म हुने गर्दछ। यो बगरकोटको पुच्छरबाट देखाउँदैछु मैले तपाईँलाई, सेकुवा कर्नरको पुच्छरबाट देखाउँदैछु। फेरि पनि अब पछि पछि आउने दिनमा यहाँ पनि ठुलो ठुलो घर बन्छ, त्यो हामीलाई पनि थाहा छ, तपाईँलाई पनि थाहा छ, होटल बन्छ। तर बिजनेसको एरियामा सबैभन्दा राम्रो चाहिँ हाम्रो रोड हुनुपर्छ होइन, रोड चाहिँ राम्रो बनियोस्। अब यो घर देख्नुभएको छ, अब यो पनि केही दिन पछाडि यो पनि होटलै हो, यो पनि होटलै, माथि टर्च लगाएको छ होइन, यो पनि होटलै भन्छ। तर त्यो होटलको छेउमा यस्तो बाटोहरू छ होइन, बाटोहरू यस्तो छ। यो बाटोहरू चाहिँ अलिकति बनाउनु पर्ने हुन्छ। यसलाई यो बाटो मर्मत नगरिकन यहाँ होटलको सौन्दर्यता, यसको सौन्दर्य राम्रो देखिँदैन। यो बाटोहरू यसरी भत्किएको छ, यसमा गाडीहरू गडाङ र गुडुङ हुन्छन्। हेरिहाल्नुभयो, यो हेर्नुहोस् बाटो यस्तो छ है, अखरोट। अब यिनीहरू होटलहरूमा पार्टी क्लब भन्दा नि क्लब पो होइन, त्यही पनि अब बस्तारी क्लब जस्तै बनाइएको होटलहरू छ। र यसरी हाम्रो केही बेरसम्म, केही रातसम्म हाम्रो यसरी चल्छ। हेर्नुहोस् यसरी। अब यहाँ पिज्जा पाउने के पाउने भन्ने हुन्छ, यसरी एमएच होइन, यसरी दिइरहेको छ। होटलहरू मजाले चलिरहेको छ है। सेकुवाहरू यसरी बनेर बसिरहेछन्, सेकुवाहरू बनाउँदैछन्, बनाउनेले बनाउँदैछन्, खानेले खाँदैछन्। कुखुराको सेकुवा पनि पाइन्छ, पोर्कको पनि पाइन्छ, एनी एनी सेकुवाहरू पाइन्छ। यति भन्दै तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो लाइक र कमेन्ट पनि गर्नुहोस् र सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको लागि यति नै। नमस्कार, जय नेपाल।